दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ नेपाल खबर 24 युट्युब च्यानलमा। सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ। कांग्रेस विशेष महाधिवेशन 7:30 बजेसम्म उम्मेदवारी दर्ता गर्ने निर्णय। कांग्रेस विशेष महाधिवेशनमा सभापति लड्ने भन्दै 4 जनाको नाम उम्मेदवारी। पार्टी फुटाए गगन विश्व निष्कासनमा पर्नुहुन्छ, श्यामकुमार घिमिरेको भनाइरहेको छ। यस्ता छन् मन्त्री परिषद बैठकका निर्णय। के के रहेका छन् त यसमा जानकारी दिनेछौँ। हाम्रो कारणले पार्टी फुट्दैन, प्रवक्ता महतको भनाइरहेको छ। नेकपा संयुक्त र नेकपा वामपन्थी बीच एकता विघटित प्रतिनिधि सभा पुनः स्थापना हुने सम्भावना रहेको जानकारी। जनतालाई परिवर्तनको अनुभूति दिलाउने काम सरकारी कार्यालयहरूमा, खरेलको भनाइरहेको छ। जारी विशेष महाधिवेशनले पार्टी विभाजनतिर धकेलियो। आगामी निर्वाचनमा राप्रा पहिलो पार्टी बन्न सक्छ, अध्यक्ष लिङ्देनको भनाइरहेको छ। बालुवाटारमा सुरु भयो कांग्रेस मिलाउने वार्ता। दर्शकबिन यस्तै सयो महत्त्वपूर्ण समाचार अपडेट लिएका छौँ। भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुहोला भन्दै सुरु गरौँ आजको पहिलो तथा विशेष खबरतर्फबाट। दर्शकबिन, नेपाली कांग्रेसको विशेष महाधिवेशन निर्वाचन समितिले साँझ 7:30 बजेसम्म उम्मेदवारी दर्ताको कार्यक्रम तय भएको जानकारी दिँदै आइरहेको छ। निर्वाचन समितिका संयोजक सीताराम केसीका अनुसार साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म उम्मेदवारीको समय तोकिएको छ। उनले त्यसपछि मनोनयनका लागि समय थप नगर्ने पनि बताएका छन्। साँझ 6:30 बजेदेखि 7:30 बजेसम्म उम्मेदवारी दर्ता गर्ने समय तोकिएको छ। अब समय थप हुँदैन। मतदान सहितको परिमार्जित कार्यतालिका सार्वजनिक गर्दैछौँ, उनले भने। राति मतदान हुँदैन। भोलि बिहानबाट कार्यक्रमहरूलाई निरन्तर दिन्छौँ। 9 घण्टादेखि विशेष महाधिवेशनको बन्द सत्र जारी रहेको छ। चिया खानाको लागि ब्रेक नगरी बन्द सत्र जारी राखिएको छ। दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा सबै समय बन्द सत्रमा रहेको जानकारी गराएको छ। बन्द सत्र अब 2 घण्टा चल्ने र आएका सुझावहरूलाई समेट्ने सचिवालयले जानकारी दिँदै आइरहेको छ। आज साँझ दुई महामन्त्रीले सम्बोधन गरेपछि मात्रै बन्द सत्र सकिने जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसको विशेष महाधिवेशन निर्वाचन समितिले उम्मेदवारीका लागि फारम वितरण गरिरहेको छ। साँझ 7:30 बजेसम्म मनोनयनको समय तोकिएको छ। निर्वाचन समितिका अनुसार अहिलेसम्म सभापति पदमा उम्मेदवारी दिने भन्दै 4 जनाले फारम लिएर गएका छन्। फारम लैजानेको नाम नम्बर केही टिपिएको छैन। निर्वाचन समितिले मनोनयन दर्ताको समयमा मात्रै सबै विवरण लिखित राखिने जनाएको छ। निर्वाचन समितिका संयोजक वरिष्ठ अधिवक्ता सीताराम केसीका अनुसार सभापति पदमा उम्मेदवारी दिनेले 30,000 रुपियाँ बुझाउनु पर्ने जनाएका छन्। त्यस्तै उपसभापति र महामन्त्री पदका लागि 25,000 रुपियाँ शुल्क बुझाउनु पर्ने जनाएका छन्। सहायक महामन्त्रीका उम्मेदवारीले 20,000 र केन्द्रीय सदस्य पदका उम्मेदवारीले 10,000 मात्रै दर्शकबिन बुझाउनु पर्ने केसीले जानकारी दिँदै आइरहेका छन्। विवाद मिलाउन विशेष पक्ष र संस्थापन समूह बीचको छलफल पनि जारी रहेको छ। उक्त छलफलले के निष्कर्ष निकाल्छ सोही अनुसार विशेष महाधिवेशनको निर्वाचन प्रक्रिया अगाडि बढ्ने र विशेष पक्षको काम कारबाही हेरेर रणनीति बनाउने पक्षमा संस्थापन समूह रहेका छन्। संस्थापन समूहले पार्टी केन्द्रीय कार्यालयमा केन्द्रीय समिति बैठक बस्दैछ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का केन्द्रीय समिति बैठक रोकेर नेताहरूसँगको छलफलमा रहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले दर्शकबिन मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृति गरेको छ। पुस 28 गते बसेको मन्त्री परिषदको बैठकले मानव बेचबिखन विरुद्धको राष्ट्रिय नीति 2082 स्वीकृति गरेको छ। बैठकका निर्णयहरू सुनाउँदै अन्तरिम सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले माघ 4 गते 11 बजे सङ्घीय संसदको राष्ट्रिय सभाको अधिवेशन आह्वान गर्ने निर्णय गरेको बताएका छन्। उनका अनुसार सरकारले नेपाल न्याय सेवा कानुन समूहका राजपत्र पत्रिका प्रथम श्रेणीका आर्जना अधिकृतहरूको सरुवा गर्ने र सोही सेवाका राजपत्र द्वितीय श्रेणीका आर्जना अधिकृतहरूलाई सम्बन्धित समूहको राजपत्र प्रथम श्रेणीमा पद स्थापना गर्ने निर्णय पनि गरेको जनाएका छन्। 2082 माघ 26 देखि 28 गतेसम्म इटलीको रोमामा आयोजना हुने 49औं Session of Governing Council of the International Fund for कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारलाई सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गर्दै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीलाई एकताबद्ध बनाएर लैजान संस्थापन पक्ष प्रतिबद्धता रहेको बताएका छन्। मंगलबार पार्टीको केन्द्रीय समिति बैठक अघि सञ्चारकर्मीसँग कुरा गर्दै उनले नेतृत्वको कारणले पार्टी विभाजन नहुने स्पष्ट पारेका छन्। संस्थापन पक्षले पार्टीको एकता जोगाउन निकै लचकताका साथ संवाद गरिरहेको उल्लेख गर्दै उनले अहिलेको परिस्थितिमा पार्टी फुट्नु कसैको हितमा नभएको जिकिर गरेका छन्। प्रवक्ता महतले काठमाडौँमा जारी विशेष महाधिवेशन पक्षधरको गतिविधिप्रति टिप्पणी गर्दै यो पार्टी मुलुक र जनताको हितमा नरहेको दावी गरेका छन्। पार्टी विभाजनले लोकतान्त्रिक र राष्ट्रिय राजनीतिमा नकारात्मक असर पार्ने भएकाले आफूहरूले हर सम्भव एकताको प्रयास गरिरहेको उनले बताएका छन्। हाम्रो कारणले पार्टी फुट्दैन, हामी एकदमै लचकताका साथ संवाद गरेर पार्टीलाई एकजुट बनाउन कोसिस गरिरहेका छौँ उनले भने। उनले पार्टी एकता जोगाउनका लागि विशेष महाधिवेशन पक्षधरलाई पनि उत्तिकै लचकता अपनाउन अपिल गरेका छन्। एकपक्षीय ढङ्गले अगाडि बढ्नुभन्दा वार्ता र सहमतिबाटै सबै समस्याको समाधान खोज्नुपर्ने उनले जोड दिँदै आइरहेका छन्। नेतृत्वले कार्यकर्ताको भावना बुझेरै अगाडि बढिरहेको दावी गर्दै उनले असन्तुष्ट पक्षलाई संवादको टेबुलमा आउन पुनः आग्रह गरेको बताएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टी संयुक्त र नेपाल कम्युनिस्ट पार्टी वामपन्थी केन्द्रबीच पार्टी एकता भएको छ। मंगलबार नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष घनश्याम भूषाल र नेकपा वामपन्थी केन्द्रका संयोजक राजकुमार कक्षेबीच दर्शकबिन पार्टी एकता 11वटा आधार बनाएर एकता घोषणा गरिएको जनाएका छन्। मार्क्सवाद, लेनिनवाद तथा मानव जातिले प्राप्त गरेका स्वतन्त्र र मुक्तिका मूल्याङ्कनहरूको मार्गदर्शनमा कम्युनिस्ट आन्दोलनको अभ्यास र विकास गर्दै वैज्ञानिक समाजवादको अगाडि बढ्ने एकताको आधारपत्रमा भनिएको जनाएका छन्। त्यस्तै विश्व साम्राज्यवाद तथा वित्तीय पुँजीवादीले सिर्जना गरेका सबै खालका असमानता, शोषण, दमन, विभेद, युद्ध, गरिब आदिको विरुद्ध सबै राष्ट्रहरूको स्वतन्त्र स्वाधीनता, समानता, शान्ति तथा समाजवादको पक्षमा योगदान गर्ने पनि दुई पक्षबीच सहमति भएको जानकारी दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विघटित प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा पुनर्स्थापनाको सम्भावना रहेको बताएका छन्। संसद विघटन सम्बन्धी मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेका बेला उनले अदालतबाट पुनर्स्थापना हुने सम्भावना रहेको बताएका छन्। मंगलबार झापा क्षेत्र नम्बर 2 मा आयोजित अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घिमिरेले संसद भङ्ग गरेर संविधानलाई जबरजस्ती लिङ्क बाहिर पुर्याउने काम गरिरहेको दोहोऱ्याउँदै आइरहेका छन्। उनले संविधान र कानुन अनुसार आफूले आगामी फागुन 5 गतेसम्म पदीय जिम्मेवारी निर्वाह गर्नुपर्ने अवस्था रहेको जिकिर गर्दै सोही अनुसार अगाडि बढिरहेको दावी गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जनताले प्रत्यक्ष महसुस गर्ने गरी सेवा प्रवाह गर्न कर्मचारीलाई निर्देशन दिँदै आइरहेका छन्। मंगलबार काठमाडौँ जिल्ला प्रशासन कार्यालयको अनुगमनको क्रममा उनले कर्मचारीहरूलाई राष्ट्र सेवक भएको अनुभूति दिलाउने गरी काम गर्न सचेत गराएका छन्। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले जेनजी आन्दोलन र बदलिँदो राजनीतिक सन्दर्भलाई आत्मसात गर्दै सेवामा सुधार ल्याउनु पर्ने जोड दिँदै आइरहेका छन्। मन्त्री खरेलले कर्मचारी र जनताबीचको सम्बन्ध नङ मासुको जस्तो हुनुपर्ने भन्दै जनसेवाको कामलाई थप प्रभावकारी बनाउन आवश्यक रहेको स्पष्ट पारेका छन्। सरकारी कार्यालयहरूबाटै जनताले परिवर्तनको वास्तविक अनुभूति पाउनुपर्ने उनको भनाइरहेको छ। हामी कर्मचारी र राजनीतिज्ञ दुवै जनताका सेवक हौ भन्ने विश्वास जति बढी दिलाउन सकिन्छ त्यति नै जनतामा यो राज्य, राष्ट्र र कर्मचारी तन्त्र मेरो हो भन्ने अपमान बन्ने बताएका छन्। अनुगमनको क्रममा मन्त्री खरेलले काठमाडौँ जिल्ला प्रशासन कार्यालयको हालको सेवा प्रवाहप्रति सन्तोष व्यक्त गरेका छन्।
सो अवसरमा प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले कार्यालयबाट भइरहेका विभिन्न सेवा र प्रशासनिक कामबारे मन्त्रीलाई जानकारी गराएका थिए। मन्त्री खरेलले जनताको काममा ढिला सुस्ती नगर्न र प्रवृत्तिको प्रयोगलाई प्राथमिकता दिन समेत आग्रह गरेको जनाएका छन्। नेपाल सरकारका प्रवक्ता समेत रहेका मन्त्री खरेलले जेनजी आन्दोलन र बदलिँदो राजनीतिक सन्दर्भलाई आत्मसात गर्दै सेवामा सुधार ल्याउनु पर्ने जोड दिँदै आइरहेका छन्। मन्त्री खरेलले कर्मचारी र जनताबीचको सम्बन्ध नङ मासु जस्तो हुनुपर्ने बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद दर्शकवृन्द।